नयाँ शक्तिहरू बालेन, रवि, कुलमान एकै ठाउँमा हुनुपर्छ भन्ने को को हुनुहुन्छ? अहिले देश जुन सङ्कटमा गइराखेको छ, रहरले होइन बाध्यताले नयाँ दलहरू पनि खोलिएका छन्। यी रवि बालेनहरू पनि रहरले होइन बाध्यताले आएका हुन्। हाम्रा पुराना दलका पुराना नेताहरूले अहिले पनि एमाले काङ्ग्रेसकै सरकार बन्यो, एउटाको पूर्व छ एउटाको पश्चिम छ, विचार नै नमिल्ने सहमतिको सरकार बनाए। संविधान संशोधन गर्छौँ, प्रदेश खारेज गर्छौँ, अनि ओडाहरू बढाउँछौँ, पालिका घटाउँछौँ, अनि यो भएको अहिलेको चरम यो भ्रष्टाचारलाई चाहिँ रोक्छौँ भनेर सरकार बनाएको थियो। राम्रो काम गर्न नसकेको कारणले गर्दा बिचैमा विभिन्न किसिमका धेरै आन्दोलन भएका थिए। यो जेनजी आन्दोलनले गर्दाखेरि सरकार नै ढल्नुपर्ने अवस्था भयो। फेरि पनि यसरी नै टुक्रा टुक्रा भएर जाने हो, टुक्रा टुक्रा भएर राजनीति गर्ने हो र चुनाव लड्ने हो भने भोलि फेरि पनि सहमतिको सरकार बनाउनुपर्छ। सबैका फरक फरक विचार छन्, ती विचारहरू मिल्दैनन्। त्यही भएर पुराना शक्तिहरू त मिल्न सक्दैनन्। हिजो कम्युनिस्ट एकता भएको थियो, त्यो कम्युनिस्ट एकता रहन सकेन। कम्युनिस्ट एकता भएको भए पनि अस्तिको चुनावमा झन्डै झन्डै दुई तिहाईको सायद सरकार बन्थ्यो होला। त्यो बन्दै गर्दाखेरि 5 वर्ष ढुक्क प्रधानमन्त्री हुन्थे, एकजनालाई अध्यक्षको जिम्मा दिने, अर्कोले प्रधानमन्त्री चलाउने, त्यसरी देश बन्थ्यो। अझै पनि अब नयाँ शक्तिहरू एक ठाउँमा आएर एक ढिक्का भएनन् भने भोलि देश सङ्कटमा जान्छ। त्यसैले नयाँ शक्ति एक हुनुपर्छ। 3चोटि वार्ता बसिसकेका छन् रवि र बालेन, अझ पनि जसरी हुन्छ यिनीहरू मिल्नुपर्छ भन्ने पक्षमा चाहिँ म छु। तपाईँहरू चाहिँ के हुनुहुन्छ कमेन्ट गर्नुहोस् है त।